उनीहरूलाई थाहा छैन, हामीले भन्नुपर्छ। हामीले भन्यो भने हामी झोले हुँदैनौँ, हामीले भन्यो भने आफ्नो टिमको हुँदैन, हामीलाई थाहा हुँदैन, हामी त सबै थाहा छ, हामीले भन्दैनौँ। उनीहरूले भन्नु पर्यो नि, उनीहरूले गरेको काम राम्रो भन्नु भने हामी अनि बल्ल औँला ठड्याउँछौँ। रवि दाईलाई कसरी न्याय दिन सकिन्छ त्यो एउटा सङ्गठन बनाएर होइन जाने हो राम्रो तरिकाले।
कसलाई दिने त सर? रासोपामा कसलाई दिने त? महामन्त्री निस्किसके,
रासोपा कसलाई अब को ल्याउनुहुन्छ त विकल्प?
अन्तिममा छौ सर। रासोपाको लागि दुई शब्द, रासोपाको लागि दुई शब्द, शुभचिन्तकको हिसाबले, विरोधीको हिसाबले होइन कि शुभचिन्तकको हिसाबले दुई शब्द जाओस् ल।
को आउँछ, को आउँछ अब तपाईँ भन्नु न, को आउँछ? गलत भनेर देखाउने सच्चा नेपाली नागरिक हुन् र उनीहरू भनेको स्वतन्त्र नेपाली नागरिक हुन्। हो, हामीले स्वतन्त्र नेपाली नागरिक भएर
जनताका अभिमत पाएका, जनताका समर्थन पाएका यस्ता राजनीतिक सेलिब्रेटीहरूलाई तपाईँ खुरन्दार विरोध गर्नु भएको छ भोलि तपाईँलाई सुनि नसक्नु, हेर्नु नसक्नु ल्याउँछ है सर।
सबैले पाएका हुन्, सबैले पाएका हुन्। कसको जनताको हो, सुन्नु न, जनताको अभिमत कसले पाएनन्?
यो मैले मात्रै होइन, यहाँ दर्शकले पनि भन्छन् यार।
एउटा कुरा तपाईँ याद गर्नुहोस्, बालेनको पनि म विरोधी पनि हो, सपोर्ट पनि हो। उसले गलत गर्यो भने गलत भन्न सक्छु म, अरूले सक्छ? झोलेहरूले सक्छन्? लु झोलेहरूलाई भन्नु त सक्छन् होइन?
बालेन शाहलाई समर्थन गरे सबै झोले भन्नुभयो तपाईँले, होइन त?
कुनै झोलेहरूले गलत गरेकोलाई होइन, फेरि उल्टो नभनाउनुहोस् न, उल्टो नभनाउनुहोस्।
बालेन शाहलाई समर्थन गरेर झोले भन्नुभयो तपाईँले। हजुर,
जुन झोलेहरूले भनेको मतलब तैँले बुझ्न, गल्ती गर्दा सुन्नु,
जस बालेन शाहका समर्थकलाई तपाईँले झोले भनिदिनु भयो, अहिले ठ्याक्कै भन्नुभयो नि त।
गलत गर्दा पनि हात उठाउनु ती सबै झोले नै हुन्। शुभचिन्तक पनि हो र गलत गर्दाखेरि विद्रोही पनि हो। म हरेक पार्टीको शुभचिन्तक हो। फेरि उनीहरूले गल्ती गर्छन् भने उनीहरूको विद्रोहमा निक्लिने विद्रोही हो।
भाउजू हाबी भइन् भन्ने कुरामा आपत्ति हो।
भाउजू हाई हुनु नै सबभन्दा ठुलो गलत हो। हाइलाइट भएदेखि राम्रो, आफूलाई काहीँ गल्ती गरेर लगेर गयो भने ए सरकार ढलाइदिन्छु, यो गरिदिन्छु, सडक आन्दोलन गर, जहाँबाट पनि जनताको सोचलाई लडाउन खोज्ने, यस्तासँग हामीले भविष्य खोज्नु कति बेकुफता हो। त्यस कारणले हेर्नुहोस्, राजनीतिमा हरेक कुरा चाहिन्छ जुन रवि दाईसँग परिपक्व छैन।
पटाका मान्नेजीहरू हुनुहुन्छ, प्लिज यसो प्लिज प्लिज
हाउरे भाउरे, हाउरे भाउरे मान्ने, हाउरे भाउरे, मैले अहिले पनि हाउरे भाउरे, त्यस्ता हाउरे भाउरेले हुँदैन। यो देश चलाउनु त्यस्ता हाउरे भाउरेले हुँदैन।
यो हामी अन्तर्वार्ता गर्न सक्दैनौँ सर, यसो नबोल्नुहोस् है प्लिज।
यस्तो भन्नुहोस्, कसलाई सुनाउँछ सुनाउनुहोस्। उहाँको बारेमा एक शब्द बोलेपछि सुन्नुहोस्, सुन्नुहोस्, उहाँका बारेमा केही बोल्यो भने साइबर सेनाका धम्की आउँछन् यहाँ।
सुन्नु भएको छ त, तपाईँहरू जस्ता यस्ता युवाहरूले पनि तथा नाम बोल्नु भएको छ, सर बस्नु भएको छ त।
बिना लगानी जो मान्छे बिना लगानी, ओ हेलो सुन्नुहोस्, बिना लगानी कोही पनि राजनीतिमा टिक्न सक्दैन।
बाँसको झ्याङ्गाटा नर्कटा पठाउँछ नर्कटा। हजुर भन्नुहोस् भन्नुहोस्।
एउटा कुरा याद गर्नुहोस्, लगानी गर्नुपर्छ। राजा बन्न जो पनि चाहन्छन्, र प्रधानमन्त्री बन्ने भनेको राजा, राजा बन्न जो पनि चाहन्छ, राजा पछिको ठुलो प्रधानमन्त्री नै हो, प्रधानमन्त्री बन्न जो पनि चाहन्छ के यो देशको देश हल्लाउन जसले पनि, तर झन्डा बोकेर जिन्दाबाद मुर्दाबाद भन्यो,
तपाईँहरू कस्तो दल कस्तो पार्टी खोज्नुहुन्छ त भन्नुहोस् त, ठ्याक्कै भन्नुहोस् त।
हामीले एकदम निस्वार्थ भावना बोकेको पार्टी रवि लामिछानेलाई के झन् खतम छ, झन् झोले।
भनेपछि रासोपाभित्र चरम
रासोपा देशको चौथो पार्टीको सबभन्दा झोले।
सर यसो नबन्नुहोस् है, तपाईँमाथि साङ्गीतिक यसो नबोल्नु सर, झोले नबन्नुहोस् है, कुनै पनि दलका कार्यकर्ताहरू झोले नबन्नुहोस्।
होइन होइन होइन, हेर्नुहोस्, हामीले एमाले पनि भोग्यौँ, काङ्ग्रेस, सुन्नुहोस्,
तपाईँ पनि कुनै न कुनै पार्टीबाट आबद्ध हुनुहुन्छ होला,
एउटा म कुन पार्टीको, म पार्टीको झन्डा बोकेर देखाएको देखाउँ त एक दिन आन्दोलन गर भनेर जनता उकास्ने काम राम्रो हो त। त्यहाँमाथि उहाँको श्रीमती बाहिर हुनुहुन्छ यतिखेर, होइन? यतिखेर जान्ने हो भने त रवि यही भनेको कारणले भाउजू हाबी हुनुभयो, दिदी हाबी हुनुभयो, दाजु हाबी हुनुभयो भनेर उहाँले चाहिँ औँलो ठड्याउँदै गर्दा रवि लामिछाने हाइलाइटमा आएका होइन र।
तर कतिपय समाचार बनेका कुराहरू पनि त झुट पनि त हुन सक्छ नि सर, सत्यता त हुन पनि त सक्छ नि,
तर आज आफ्नै श्रीमती, सुन्नुहोस्, आज पार्टीमा उहाँकै श्रीमती हाबी हुनु राम्रो कुरा हो, उहाँको श्रीमती हाबी हुनु राम्रो कुरा हो त। सुन्नु, झुट भओस् जेसुकै होस्, तर हावा नचली पात हल्लिँदैन के, केही नभनिकन यसरी मिडियामा आउँछ।
कतिपय झुट पनि त होला नि सर।
हो, आइरहेको कुरामा के फरक पर्यो त?
चलन चल्ती हो। तपाईँहरू ठुला दलका नेताका श्रीमतीहरू हाबी भएको देख्नुहुन्न, रवि लामिछानेका श्रीमतीले सर रवि लामिछाने भेट्न जाँदा पनि आपत्ति जनाइदिनुहुन्छ तपाईँ
रासोपा आएर के फरक पर्यो? जनताले के फरक पायो त? होइन, रासोपा आएर सुन्नुहोस्, होइन, रासोपा आएर के फरक पर्यो त? देशले के पायो? हामी जनताले के पायौँ? हामी युवालाई के फरक पर्यो? के पर्यो? रवि दाई गृहमन्त्री भएर के फरक पर्यो? र यो हाम्रो अहिले रमेश लेखक गृहमन्त्री भएर हामीले के फरक पायौँ त? रवि
रासोपाले। नमस्ते, स्वागत छ अमित जोली। अमितजी सन्चै हुनुहुन्छ?
नमस्कार, ठिकै छ।
यो रासोपाको विवादबारे अहिले अलिकति समाचार बाहिर आएको छ, अलिकति प्रश्न पारिदिनुहोस् न। तपाईँ त अलिकति जानकार पनि हो र पछिल्लो समय तपाईँलाई रविजीको भाइ भनेर पनि मिडियाहरूले ल्याएका छन् र तपाईँ धेरै कुराहरू तपाईँले गर्नु पनि भएको छ, अलिकति बताइदिनुहोस् न।
खासमा अब रविजीको भाइ त होइन, अब तपाईँहरूले नाम राखिदिएको उपनाम हो। काहीँ काहीँ अब फेस मिल्ला त्यो आफ्नो ठाउँ छ। रविजीको भाइ चाहिँ नभन्नु, यतिखेर फेरि मलाई पनि अनुसन्धानमा लैजालान् होइन। भाइ अब दाइले भाइ चाहिँ होइन, दाइ डरले भन्दा पनि दाजु होइन, दाइ भाइको नाम नाताले त अब मेरो दाइ नै हो रवि दाइ होइन, तर खास उहाँको आफ्नै भाइ चाहिँ होइन, फेरि आफ्नै भाइ होइन।
भाइ चाहिँ होइन, तपाईँ डरले चाहिँ होइन भन्नुभएको हो, अनुसन्धानमा लिएर जाला भन्नु हो नि, डरले भन्नुभएको। अनुहार त ठ्याक्कै मिल्दो रहेछ नि त,
अनुहार मिल्नु स्वाभाविक कुरो हो, अनुहार मिल्छ, अब कति नेपालीहरूको मिल्छ, विश्वभरि धेरैको मिल्छ, सबै मिल्छ, सबै मिल्छ, तर शाक्य भाइ चाहिँ होइन।
दारी पनि टक्क नाकै मिल्दो रहेछ।
फेरि त्यही शाक्य भाइ बनाइदिनु होला र अनुसन्धानको दायरामा म पनि बाँकी।
म त अझै पनि कन्फ्युज थिएँ, यो पहिलोचोटि तपाईँसँगको यो साक्षात्कार हो।
हजुर
तपाईँ अब रविजीकै भाइ होला भनेर सोचिरहेको थिएँ कि होइन रहेछ होइन।
होइन, प्राय मान्छेहरू झुकिन्छन्, झुकिन चाहिँ, तर रवि दाई त दाई नै हो, तर मेरो आफ्नो दाई चाहिँ होइन, अब जे होस् दाई नै हो।
राजसभाभित्र एउटा खालको विवाद चुलिएको छ भन्ने कुरा आएको छ, तपाईँ यसमा जानकार हुनुहुन्छ, अलिकति बताइदिनुहोस् न।
मैले पनि सुनेअनुसार, विभिन्न मिडियामा सुनेअनुसार र अघि भर्खर त्यहाँ चाहिँ भाउजू हाबी हुनुभयो भनेर सुनेको थिएँ।
मतलब
अब भाउजू हाबी मतलब दाई यतिखेर जेलमा भएको बेलामा चाहिँ अब भाउजूको त्यहाँनिर चाहिँ अब पार्टीभित्र चाहिँ अब हाबी उहाँले चाहिँ अब सबै दाईको अध्यक्षता पदमा बसेर अब सबै कुरा त्यहाँका नेताहरूलाई अब ती सांसदहरूलाई अब आफ्नो कब्जामा राख्न खोज्ने होइन, अनि त्यहाँबाट भाउजूले जे भन्यो त्यो गर्नुपर्ने स्थिति। अब जेलबाट दाइले र बाहिरबाट भाउजूले चाहिँ आन्दोलन गर्नै पर्छ भन्ने जस्तो कुरा गरेपछि उहाँहरू आन्दोलन गर्न चाहिँ जानै पर्ने भन्ने कुरा यहाँ आइरहेछ। अहिले मैले सुनेअनुसार
तपाईँको यो विषयमा आपत्ति जनाउनु भएको हो सर?
हो यहाँ सुन्नुहोस्, मैले तपाईँलाई अहिले
यो नौलो कुरा हो र भने नेपाली राजनीतिमा यो नौलो कुरा देख्नुहुन्छ तपाईँले?
नौलो कुरा होइन त, यतिखेर अनुसन्धानमा बसेको बेलामा भित्रबाट चाहिँ आफू अनुसन्धानभित्र बसिरहँदाखेरि बाहिर आन्दोलन गर भनेर जनता उकास्ने काम राम्रो हो त? त्यहाँमाथि उहाँको श्रीमती बाहिर हुनुहुन्छ यतिखेर होइन। यतिखेर जान्ने हो भने त रवि दाईले अथवा रासोपाले चाहिँ एउटा आफ्नो अध्यक्ष पदको लागि त कसैलाई अहिले कार्यवाहक राख्नुपर्ने थियो नि त। अहिले 3-4 महिना उहाँ जेलमा थुनिँदा पनि त्यहाँ कार्यवाहक को छ त? कोही छैन। नभएपछि त एउटा त्यहाँका सांसदहरूलाई त अलिकता पार्टीभित्र त खैला बैला त हुन्छ नि, कसैलाई कार्यवाहक दिनु पर्थ्यो नि त। त्यहाँ को त अब त्यहाँको लिडर भन्ने कुरा त एउटा हुनु पर्यो नि त। हरेक कुरा जेल, सुन्नु न, होइन
देशमा केही गर्छु, केही नेपाली जनता भुइँ मान्छेहरूको अधिकारको लागि लड्छु भन्ने केही नयाँ युवाहरू आउँदै गर्दा तपाईँहरू यत्रो आपत्ति?
त्यस्तो युवालाई, त्यस्तो युवा आउँदै गर्दा मलाई के अब त्यस्तो युवा आउँदै गर्दा श्रीमतीलाई हाबी गराउने हो त? त्यहाँ छैन नि बौद्धिक हो।
नेपाली काङ्ग्रेसका आर्जु राणा देउपा तपाईँले देख्नु भएको छैन?
हिजो त्यही कुराले चाहिँ उहाँ विवादमा जान, सुन्नु न, हो त्यही कुराले गर्दा आज रवि लामिछाने जन्मिया हो नि त।
अन्य पार्टीका दलका नेताहरूका श्रीमतीहरू हाबी भएको देख्नुहुन्न तपाईँहरू?
यही भनेको कारणले भाउजू हाबी हुनुभयो, दिदी हाबी हुनुभयो, दाजु हाबी हुनुभयो भनेर उहाँले चाहिँ औलो ठड्याउँदै गर्दा रवि लामिछाने हाइलाइटमा आएका होइन न।
तर कतिपय समाचार बनेका कुराहरू पनि त झुट पनि त हुनसक्छ नि सर, सत्यता त नहुन पनि त सक्छ नि।
तर आज आफ्नै श्रीमती, सुन्नुहोस्, आज पार्टीमा उहाँकै श्रीमती हाबी हुनु राम्रो कुरा हो? उहाँको श्रीमती हाबी हुनु राम्रो कुरा हो त? होइन नि त। त्यसरी हाबी हुन पाइँदैन। त्यसो भने पुराना, सुन्नुहोस्, एमाले र काङ्ग्रेसमा र राजसभामा के फरक पर्यो?
कुनै प्रमाण त छैन रेको कुरा हो नि त।
भाउजू हाबी हुने, अनि त्यहाँबाट देवर हाबी हुने, दाजु हाबी हुने, यो कोही हुन्छ, श्रीमती हाबी हुने, यस्तो पाइन्छ? यही भएर राजनीति बिग्रेको। हेर्दै जानुहोस्, राजसभाको राजनीति पनि ध्वस्त हुन्छ। यही तरिकाले कुन चाहिँ सांसदहरू उनको पछि लाएर बस्छ सधैँ?
कुनै बेला रासोपाले समर्थन गर्ने तपाईँ युवाले अहिले फेरि ध्वस्त हुन्छ भन्नुहुन्छ?
बुढा जेल पर्ने। सुन्नुहोस्, मैले आज पनि राजसभाको सपोर्ट गरिरहेको छु अहिले पनि, तर राम्रो हुनु पर्यो। भाउजू हाबी हुनु भएन। त्यहाँभित्र बौद्धिक व्यक्तिहरू छन्, नेताहरू छन्, राम्रा मान्छे छन्। यतिखेर कार्यवाहक अध्यक्ष त कसैलाई बनाउनु पर्यो नि त, दिनु पर्यो। अनि भाउजू नै आएर हाबी भएर चाहिँ ती सबै सांसदलाई कब्जा गरेर चाहिँ जबरजस्ती हिँड भन्ने, आन्दोलन गर भन्ने, त्यो आन्दोलन गर्नु भनेर भाउजू र दाजुको मागै त्यही भइरहेछ। सुनिरहनु भएको छैन? लाली गुराँसमा हेर्नुहोस्, लाली गुराँसले दिएको अहिले भर्खर अहिलेको इन्टरभ्यूमा छ, इन्टरभ्यू होइन उसमा समाचारमा छ।
इन्टरभ्यूहरूले बनाएका समाचार हुन् सर।
उहाँले के भन्नुभएको छ भने भाउजू भन्नु
आधिकारिक मान्छेहरूले भन्नु पर्यो क्या, राजसभाभित्रका आधिकारिक मान्छेहरूले भन्नु पर्यो कि भाउजूको हाबी भयो भन्ने कुरा हुनु पर्यो।
हो यो त सुन्नु, झुट भओस् जेसुकै होस्, तर हावा नचली पात हल्लिँदैन के, केही नभनिकन यसरी मिडियामा आउँछ।
कतिपय झुट पनि त होला नि सर।
तपाईँहरूले के, तपाईँहरू राजसभाको कार्यकर्ता हो क्या, पत्रकार तपाईँहरू हो?
त्यसो होइन सर, यो कुनै राजनीतिक कुनै नयाँ नौलो रीतिरिवाज होइन, यो परम्परागत आइरहेको चलन चल्ती हो।
होइन होइन भने तपाईँहरूले किन हो आइरहेको कुरामा के फरक पर्यो त?
तपाईँहरू ठुला दलका नेताका श्रीमतीहरू हाबी भएको देख्नुहुन्न, रवि लामिछानेका श्रीमतीले त रवि लामिछाने भेट्न जाँदा पनि आपत्ति जनाइदिनुहुन्छ तपाईँ।
राजसभा आएर के फरक पर्यो? जनताले के फरक पायो त? होइन, राजसभा आएर सुन्नुहोस्, होइन राजसभा आएर के फरक पर्यो त? देशले के पायो? हामी जनताले के पायौँ? हामी युवालाई के फरक पर्यो? के पर्यो? रवि दाई गृहमन्त्री भएर के फरक पर्यो? र यो हाम्रो अहिले रमेश लेखक गृहमन्त्री भएर हामीले के फरक पायौँ त? रवि के परिवर्तन गर्यो?
रासोपाले परिवर्तन गर्नको लागि के समय चाहिएला सर?
के परिवर्तन?
भर्खरै जन्मेको 6 महिना नहुँदैसम्म त देशको चौथो स्थानमा पार्टी ठुलो दल बनाउनु पुगेको छ त।
भाउजू हामी गर्ने परिवर्तन? भाउजूलाई हामी हो सर, भाउजू हत्तेरिका भाउजूलाई ल्याएर परिवर्तन हो। हिजो शेरबहादुर दाईको बुढी आर्जु देउबा आउँदाखेरि आर्जु देउबालाई ल्याउन खोज्दाखेरि हाबी भन्ने मान्छेले आफ्नै बुढीलाई ल्याउन खोज्ने हो त?
त्यसो होइन, समय लाग्छ सर। जादुको छडी होइन, छुमन्त्र गर्न बित्तिकै देश परिवर्तन होइन
ती कार्यकर्ताहरूले त्यसै भनेका हुन्, त्यसै गर्न पाइन्छ राजनीतिमा? त्यही हो, त्यही हो परिवर्तन।
भनेपछि रासोपाभित्र चरम
त्यही झन् खतम छ, झन् झोले। राजसपा देशको चौथो पार्टीको सबभन्दा झोले।
सर यसो नबन्नुहोस् है, तपाईँमाथि साङ्गतिक यसरी नबोल्नु सर, झोले नबन्नुहोस् है, कुनै पनि दलका कार्यकर्ताहरू झोले नबन्नुहोस्।
होइन होइन होइन, हेर्नुहोस्, हामीले एमाले पनि भोग्यौँ, काङ्ग्रेस, सुन्नुहोस्,
तपाईँ पनि कुनै न कुनै पार्टीबाट आबद्ध हुनुहुन्छ होला,
एउटा म कुन पार्टीको हो? म पार्टीको झन्डा बोकेर देखाएको देखाउँ त एक दिन, कुनै पनि पार्टीलाई मैले जिन्दाबाद र मुर्दाबाद भनेको देखाउँ त सक्नुहुन्छ? म स्वतन्त्र हो, कुनै साँच्चै हो, स्वतन्त्र, स्वतन्त्र हो, साँच्चै स्वतन्त्र।
साँच्चीकै हो? मुटुमा हात राखेर भन्नुहोस् ल,
कुनै दिन पार्टी हेर्नुहोस्, सुन्नु, हेर्नुहोस्, कुनै दिन पार्टीको कार्यकर्ता भयो नभएको होइन, तर झोले भनेर हिँड्दैन।
मैले कुनै पार्टीको कार्यकर्ता भएर हिँडेको देखियो भने नि अभिषेक,
त्यही झोले नबने हुनाले हामीले यो पार्टी त्यागेको हो, सबै पार्टी त्यागेको हो। 30-35 वर्षको उमेरसम्ममा हामीले पार्टीमा हिँडेनौँ होला, हिँड्यौँ त, दुःख गऱ्यौँ त, तर झन्डा बोकेर जिन्दाबाद मुर्दाबाद भन्यो।
तपाईँ कस्तो दल कस्तो पार्टी खोज्नुहुन्छ त भन्नुहोस् त, ठ्याक्कै भन्नुहोस् त।
हामीले एकदम निस्वार्थ भावना बोकेको पार्टी रवि लामिछानेलाई छानेर ल्याएको थियौँ, तर हामीले छानेको गलत छानेछौँ। जो जन्मिँदै कोखबाटै भ्रष्टाचारको उसमा मुछिएर आएको रहेछ, हामीलाई त्यो थाहा भएन। पछि हामीले के त भ्रष्टाचारको आरोप नभए यत्रो दिन जेल बस्नुपर्छ, मलाई कसरी लान्छ जेल, मैले गल्ती नगरेँ।
यत्रो आरोप लगाउनु भयो तपाईँले सर। कतिपय हेर्नु न बाहिर गाउँघर हल्ला के गर्छ, राजनीतिक प्रतिशोधको हो, प्रतिशोध छाँटेको राज्यले भन्छ नि त।
मैले राजनीतिक प्रतिशोधमा यति धेरै हुँदैन, केही कम हुन्छ, केही थोरै हुन्छ। राजनीतिमा राजा बन्न जो पनि चाहन्छन्, र प्रधानमन्त्री बन्ने भनेको राजा, राजा बन्न जो पनि चाहन्छ, राजा पछिको ठुलो प्रधानमन्त्री नै हो, प्रधानमन्त्री बन्न जो पनि चाहन्छ के यो देश हल्लाउन जसले पनि खोज्छ। म पनि त्यही ठाउँमा पुग्न खोजिरहेको छु, म पनि गर्न खोजिरहेको छु, तपाईँ गर्न खोज्नु भएको छ भनेपछि त्यो ठाउँमा जान जो पनि चाहन्छ, तर राम्रो नियत राखेर जानुपर्छ। निष्ठा, राजनीति भनेको एउटा निष्ठा हो, निष्ठा गरेर जानुपर्छ, एउटा भावना राम्रो बोकेर जानुपर्छ, जनताको चाहना बुझ्नुपर्छ, युवाहरूको चाहना बुझ्नुपर्छ, वृद्धहरूको चाहना बुझ्नुपर्छ, हरेक सडक भुइँ मान्छेहरूको चाहना बुझेर जानुपर्छ। त्यत्तिकै त्यो टुप्पोबाट पलाएर राजनीति गर्न सकिँदैन। बिना सुन्नुहोस्,
तपाईँ त प्रधानमन्त्री केपी शर्मा ओलीकै शैलीमा जानुभयो त।
सुन्नुहोस्, बिना लगानी जो मान्छे बिना लगानी, ओ हेलो सुन्नुहोस्, बिना लगानी कोही पनि राजनीतिमा टिक्न सक्दैन।
बाँसको झ्याङबाट नर्कटा पलाउँछ नर्कटा। हजुर भन्नुहोस् भन्नुहोस्।
एउटा कुरा याद गर्नुहोस्, लगानी गर्नुपर्छ। तपाईँले एउटा किसानको छोरो, हामी सुन्नुहोस्, हामी किसानको छोरो हो नि, हामीले रोपे मात्रै फल्छ भन्ने थाहा छ होइन, गर्न सक्दैन भने होइन, रोपे
भनेपछि गर्न सक्दैनौ भन्ने कुरा हो। के त लगानी चाहिन्छ भन्नुहुन्छ, किसानको छोराले लगानी गर्न सक्छ त भने?
धान फलाउनलाई सुन्नु न, धान फलाउनलाई त रोप्नु पर्यो, गोड्नु पर्ला होइन, अनि त्यहाँबाट फल्ला, अनि काटेला, अनि लगेर राखेला नि त, एकैचोटि धान फल्छ हो। राजनीतिमा पनि एकैचोटि टुप्पोमा आएको हो नि त दाइ, एकैचोटि आए एकैचोटि सिद्धे।
तपाईँले देख्नु भएको छैन, उहाँका ब्याकग्राउन्ड प्रोफाइल देख्नु भएन?
त्यो पनि सुन्नु,
टेलिभिजन कार्यक्रम प्रस्तुत हुँदै गर्दाखेरि कति भुइँ मान्छेका आवाज लिएर सरकार न्यायालयका ढोका ढकढकाइदिनु भयो।
हो, त्यही भुइँ मान्छेको आवाज भने त्यही त टुप्पामा पुग्नुभयो त। भुइँ मान्छेले एकैचोटि उहीँ पुऱ्याइदिए, अब फेरि उहीँ आउँदै हुनुहुन्छ। त्यसलाई स्थिरता दिन सक्नु पर्यो, काम राम्रो गर्नु पर्यो, धैर्यता चाहियो, कसैको गाली सहन सक्नु पर्यो, कसैको ताली सहन सक्नु पर्यो। उहाँको बारेमा एक शब्द बोलेपछि सुन्नुहोस्, सुन्नुहोस्, उहाँका बारेमा केही बोल्यो भने साइबर सेनाका धम्की आउँछन् यहाँ, साइबर सेनाका, अरू सेनाका धम्की आउँछन्, साइबर सेनाका धम्की आउँछन्, तँलाई थाम पक्लास देखाउला भनेर।
सहनु भएको छ त। तपाईँहरू जस्ता यस्ता युवाहरूले पनि तथानाम बोल्नु भएको छ, सहेर बस्नु भएको छ त। साँच्चीकै हो।
यही हो, यस्तै राजनीति गर्न रवि लामिछानेले ल्याएको हो। आज पार्टीभित्र भाउजूको हाबी भन्ने कुरा सुनिसक्यो, भोलि यस्तै भने यही पार्टी सुन्नुहोस्, यही होइन होइन, यही तरिकाले हो नि यो पार्टी सिद्धिन्छ।
तपाईँ धेरै आक्रोशित हुनुभयो क्या सर? व्यक्तिगत कुनै रिसिपी छ भने
हेर्नुहोस्, होइन भने भाउजू हाबी हुनु भएन, त्यहाँ बौद्धिक मान्छेहरू छन्, कार्यवाहक अध्यक्ष राख्नु पर्यो, राजनीतिलाई अगाडि बढाउनु पर्यो, 84को चुनावको लागि अघि बढ्नु पर्यो। सिधै त्यो तोसीमा के के हुन्थ्यो, सोभिता तोसीमा ती हाउरे बाउरेहरू उफ्रेका छन्, स्टेजमा कराएका छन्।
सर अपशब्द नबोलिदिनुहोस् है, जनताले चुनेर पठाएका मान्यजीहरू हुनुहुन्छ, प्लिज यसो प्लिज प्लिज
हाउरे बाउरे के अपशब्द, हाउरे बाउरे, हाउरे बाउरे, हाउरे बाउरे मान्ने, हाउरे बाउरे, मैले अहिले पनि हाउरे बाउरे, त्यस्ता हाउरे बाउरेले हुँदैन, यो देश चलाउने त्यस्ता हाउरे बाउरेले हुँदैन।
यो हामी अन्तर्वार्ता गर्न सक्दैनौँ सर, यसरी नबोलिदिनुहोस् है प्लिज।
यस्तो भन्नुहोस्, कसलाई सुनाउँछ सुनाउनुहोस्, यस्ता हाउरे बाउरेले देश चल्छ? त्यत्तिकै त्यो जेमा पनि
साँच्चीकै तपाईँ रासोपाप्रतिको अत्यन्तै तिक्तता भावना किन हो यति?
उहाँहरू राम्रो राम्रो सांसद हुनुहुन्थ्यो भने सडक आन्दोलनमा जाने हो, के को लागि जानुभयो? रविलाई निकाल्न जानुभयो, जो एउटा सहकारी ठग भनेर अदालतले लिएर गएको मान्छेलाई बचाउन जाने, तिनीहरू राम्रो मान्छे हुन्? ती हाउरे बाउरे भुइँ मान्छे हुन् यिनीहरू। यिनीहरूको हैसियत त्यति रहेछ भन्ने बुझ्यो। नभए यिनीहरू पढेर राजनीति गर्न आएको मान्छे, एउटा वकिल डाक्टर जस्तो आएको मान्छे, हामीले उनीहरूलाई भविष्य देखेको मान्छे हो नि त। गलतलाई अँगालो हाल्दै हिँड्ने यिनीहरू, यस्ताको यिनीहरू छ, हामीले भविष्य खोज्नु कति बेकुब हो हामी बेकुब रहेछौँ, जनता बेकुब हो हामी। यस्तासँग हामीले भविष्य खोज्नु कति बेकुबता हो। त्यस कारणले हेर्नुहोस्, राजनीतिमा हरेक कुरा चाहिन्छ जुन रवि दाईसँग परिपक्व छैन। जुन हो रवि दाईसँग एउटा कला छ, सुन्नुहोस्, उहाँसँग कला छ, एकदम बोल्न सक्ने क्षमता छ, पत्रकारिता उहाँको लागि सबैभन्दा बेटर पनि छ।
कसरी तपाईँले यसरी हजुर
उहाँ एकदम राम्रो मान्छे हो, निडर हो, नडराउने हो, एकदम हिम्मतिलो, सबै कुरामा एकदम राम्रो हो। तर उहाँले गरेको आफ्नो गल्तीलाई त गल्ती,
भनेपछि राजनीतिबाट सन्यास लिएर पत्रकारितामा फर्किनुहोस् भन्ने तपाईँको सुझाव हो क्या हो?
अब सन्यास लिनुहोस् नलिनुहोस् मलाई मतलब भएन, राजनीतिमा गर्न सके, राजनीतिमा यस्तो हुन्छ भनेर उहाँले सम्झिनु पर्यो के। खालि राजनीतिमा चाहिँ उहाँ आफू हाइलाइट भएदेखि राम्रो, आफूलाई काहीँ गल्ती गरेर लगेर गयो भने ए सरकार ढलाइदिन्छु, यो गरिदिन्छु, सडक आन्दोलन गर, जहाँबाट पनि जनताको छोराछोरीलाई लडाउन खोज्ने, जहाँबाट पनि जनता छोराछोरीलाई पिटाउन खोज्ने, मार्न खोज्ने, आफू जेल बसे पनि सडकमा मान्छे जुदाएर चाहिँ मार्न खोज्ने, खालि दुःख दिने, जनतालाई दुःख दिने, यो त भएन नि त। यो उहाँ गए पनि, उहाँ जेल बसे पनि आखिरी सडकमा पनि त जनता हो नि त। जेलबाटै उहाँ जेलमा बस्ने अनि भाउजू बाहिर बसेर आन्दोलन गर्नुपर्छ, आन्दोलन गर्न छोड्नु हुँदैन भनेर भन्ने अभिव्यक्ति त यहाँ आइरहेछ त समाचारहरू, होइन? अब त्यो कुन दिन उहाँकै मुखबाट पनि सुनिएला, तर आएको छ कि छैन? तपाईँले सुनेको छैन? अघि लाली गुराँसबाट मैले सुनाएको नि तपाईँले हो। त्यस कारणले यस्ता हाबीहरू हुनु हुँदैन। जब त्यहाँभित्र बौद्धिक व्यक्तिहरू छन् भनेपछि त त्यहाँका बौद्धिक व्यक्तिहरूलाई चाहिँ एउटा दिनु पर्यो नि जिम्मेवार, उनीहरूलाई पनि त अगाडि बढ्न दिनु पर्यो नि, उनीहरूले पनि त लिडिङ गर्छन्। दाइ नहुँदा उनीहरूले गर्न सक्दैनन्, खालि आन्दोलन मात्रै हुन्छ यो देशमा। एउटा राम्रो भिजन लिएर
तपाईँको आपत्तिको विषय यही नै भयो, अरू केही पनि होइन। आपत्ति विषय यही हो कि भाउजू हाबी भइन् भन्ने कुरामा आपत्ति हो।
भाउजू हाबी हुनु नै सबभन्दा ठुलो गलत हो। निकिताले कहाँ चाहिँ राजनीति गरेर चाहिँ उनी जो उसमा के अरे अध्यक्ष हुन आइन् त अहिले, उनले कहाँ दुःख गर्ने, कहाँ लगानी गर्ने राजनीतिमा, केमा लगानी गराएको छ उनले, त्यहाँभित्र कति लगानी गर्ने राष्ट्रपाभित्र।
रासोपाको तपाईँ समर्थक शुभचिन्तक हो अथवा विरोधी हो? ठ्याक्कै भनिदिनुहोस् त।
शुभचिन्तक पनि हो र गलत गर्दाखेरि विद्रोही पनि हो। म हरेक पार्टीको शुभचिन्तक हो। फेरि उनीहरूले गल्ती गर्छन् भने उनीहरूको विद्रोहमा निक्लिने विद्रोही हो म। त्यो काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे रासोपा होस्, चाहे राप्रपा होस्, यी सब
तपाईँ कुनै पार्टीमा आबद्ध पनि हुनुहुन्न, कुनै पनि व्यक्तिको ब्याकग्राउन्ड सपोर्ट नभएर यसरी बोल्न सक्दैन है अमित सर।
बाले, म एकदम स्वतन्त्र बाले। बालेनले पनि गलत गर्यो भने हेर्नु सुन्नुहोस्, एउटा कुरा तपाईँ याद गर्नुहोस्, बालेनको पनि म विरोधी पनि हो, सपोर्ट पनि हो।
यो मैले मात्रै होइन, यहाँ दर्शकले पनि भन्छन् यार।
उसले गलत गर्यो भने गलत भन्न सक्छु म, अरूले सक्छ? झोलेहरूले सक्छन्? लु झोलेहरूलाई भन्नु त सक्छन् होइन?
बालेन शाहलाई समर्थन गरे सबै झोले भन्नुभयो तपाईँले, होइन त?
कुनै झोलेहरूले गलत गरेकोलाई हामीले फेरि उल्टो नभन्नाउनुहोस् न, उल्टो नभन्नाउनुहोस्।
बालेन शाहलाई समर्थन गरेर झोले भन्नुभयो तपाईँले। हजुर,
जुन झोलेहरूले भनेको मतलब तैँले बुझ्न, गल्ती गर्दा सुन्नु,
जस बालेन शाहका समर्थकलाई तपाईँले झोले भनिदिनु भयो, अहिले ठ्याक्कै भन्नुभयो नि त।
गलत गर्दा पनि हात उठाउनु ती सबै झोले नि हुन्, बालेनका हुन् चाहे जोसुकै हुन्, तर म बालेनको सपोर्ट हो। फेरि म बालेनको टिम हो, बालेनकै उसमा हिँड्ने मान्छे हो।
बालेनको टिम हो, बालेनको समर्थक हो, तर बालेनलाई समर्थन गरेर झोले भन्नुभयो भनेपछि त तपाईँ झोले हो त।
बालेनले गल्ती गर्दा हात उठाउनेहरू झोले हुन्। फेरि बालेनले पनि गल्ती गर्दा यो गल्ती हो है भन्न सक्नुपर्छ कार्यकर्ताले।
सर, जनताका अभिमत पाएका, जनताका समर्थन पाएका यस्ता राजनीतिक सेलिब्रेटीहरूलाई तपाईँ खुरन्दार विरोध गर्नु भएको छ भोलि तपाईँलाई सुनि नसक्नु, हेर्नु नसक्नु भइरहेको छ है सर।
सबैले पाएका हुन्, सबैले पाएका हुन्। कसको जनताको हो? सुन्नु न, जनताको अभिमत कसले पाएनन्? बालेनले पाएनन् कि हर्कले पाएनन् कि गोपीले पाएनन् कि केपीले पाएनन् कि शेरबहादुरले पाएनन् कि रवि दाईले पाएनन् कि ज्ञानेन्द्रले पाएनन् कि कसले पाएको छैन? तपाईँले पाउनुहुन्न कि जसको पनि जनता हुन्छ नि त हुन त। तर गल्ती गर्दा पनि सपोर्ट गर्ने चाहिँ झोले हो, गल्तीलाई सपोर्ट गर्ने त सबै झोले हुन् क्या, त्यो जोसुकै होस्। तर गल्तीलाई गलत भनेर देखाउने सच्चा नेपाली नागरिक हुन् र उनीहरू भनेको स्वतन्त्र नेपाली नागरिक हुन्। हो, हामीले स्वतन्त्र नेपाली नागरिक भएर हामीले विरोध गर्न सक्यौँ, गल्तीलाई गल्ती भन्न सक्यौँ र सहीलाई सही भन्न सक्यौँ भने बल्ल यो देशले काँचुली भेट्छ र विकास हुन्छ। होइन भने जीवनभर यस्तै रहन्छ यो देश, कि भ्रष्टाचारीहरूको, यो दलाल माफियाहरूको यो देश सधैँभरि यस्तै रहिरहन्छ। हिजो केपी ओलीलाई त्यही भने, शेरबहादुरलाई त्यही भने, प्रचण्डलाई त्यही भने, रविलाई विकल्पमा ल्याए, रवि पनि त्यही छन्। अब को ल्याउनु छ त विकल्पमा?
अन्तिममा छौँ सर, रासोपाको लागि दुई शब्द, रासोपाको लागि दुई शब्द, शुभचिन्तकको हिसाबले, विरोधीको हिसाबले होइन कि शुभचिन्तकको हिसाबले दुई शब्द जाओस् ल।
को आउँछ? को आउँछ अब तपाईँ भन्नु न, को आउँछ? अब मैले भने त सप्रिनुपर्छ, भाउजू हाबी हुनु हुँदैन, भाउजूले आफ्नो ठाउँमा बस्ने हो। त्यहाँ बौद्धिक नेताहरू छन्, उनीहरूसँग सल्लाह गरेर कार्यवाहक अध्यक्ष राखेर रवि दाईलाई कसरी न्याय दिन सकिन्छ त्यो एउटा सङ्गठन बनाएर होइन जाने हो राम्रो तरिकाले।
कसलाई दिने त सर रासोपामा कसलाई दिने त? महामन्त्री निस्किसके, अब उपसभापति डिपीहरूलाई दिँदै गर्दाखेरि भोलि बिहान ऊ त मेन पावरको व्यवसायी थियो भन्ने खालका विरोध पनि आउलान्।
राजसभा कसलाई मैले हेर्नु, राम्रो मान्छे त
फेरि उता वाग्लेजीलाई दिँदै गर्दाखेरि पछि अन्तिममा आउने बिचमा बस्ने त्यस्तो भनेर फेरि विवाद पनि आउला।
रवि दाई भन्दा सुन्नु न, रवि दाई भन्दा त्यहाँ बौद्धिक, रवि दाई भन्दा बौद्धिक धेरै छन् त्यहाँ, उनीहरूलाई थाहा छैन।
कसलाई दिने त? को भन्नु?
हामीले भन्नुपर्छ, हामीले भन्यो भने हामी झोले हुँदैनौँ, हामीले भन्यो भने आफ्नो टिमको हुँदैन, हामीलाई थाहा हुँदैन, हामी त सबै थाहा छ, हामीले भन्दैनौँ। उनीहरूले भन्नु पऱ्यो नि, उनीहरूले गरेको काम राम्रो भन्नु भने हामी अनि बल्ल बल्ल ठड्याउँछौँ। उसले अध्यक्ष बनाए मान्छे जनतालाई चित्त बुझेन भने हामी भन्छौँ त्यतिखेर। अहिलेलाई उहाँहरूले आफूले मिटिङ बसेर सबै कुरा गरेर एउटा अध्यक्ष छानेर अब पार्टीलाई कसरी अगाडि लाने। दाईको अहिले त भर छैन नि, न जेल जानुहुन्छ कि न केही गर्नुहुन्छ कि, त्यो त अहिले अदालतमा विचाराधीन मुद्दा हो नि त।